नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट टिम लगातार हारेपछि अब नेपाल क्रिकेट टिमको कप्तान चेन्ज गर्नुपर्छ भन्दै माग अहिले बढेको छ र त्यस्तै नेपालको टि20 टिम पनि फरक हुनुपर्ने भन्दै समर्थकहरू यति बेला आक्रोशित बनेका छन्। टि20 टिम र ओडीआई टिम फरक हुनुपर्ने र सँगै कप्तान पनि फरक हुनुपर्ने भनेर यति बेला समर्थकहरूले माग राखेका छन्। उत्कृष्ट खेल्ने खेलाडीहरूलाई बेन्चमा राखेर, यानि कि उत्कृष्ट खेल्ने खेलाडीहरू टिममै छनौट हुन सकेनन् र फर्ममै नभएको खेलाडीहरूलाई विश्वकपमा लगेर उत्कृष्ट प्रदर्शन गर्न नसकेको, सम्मानजनक नतिजा पनि निकाल्न नसकेको भन्दै यति बेला समर्थकहरूले आलोचना गर्न थालेका छन्। दर्शकवृन्द, यो विषयमा रहेर आज भिडियोमा हामी चर्चा गर्नेछौँ। तपाईको धारणा के छ? यस भिडियोलाई पुरै अन्त्यसम्म हेरेर मात्रै यसको प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, ओडीआईमा रोहित कुमार पौडेल र टी20आईमा दिपेन्द्र सिंह एरीलाई कप्तान बनाउँदा कस्तो हुन्छ भनेर यति बेला चर्चा हुन थालेको छ। रोहित पौडेलले लामो समय यता टी20आईमा लगातार संघर्ष गरिरहेका छन्। विशेष गरी उनको स्ट्राइक रेट र इनिङमाथि प्रश्न पनि उठिरहेका छन् र कप्तानीमाथि पनि सवालहरू नउठेको भने पक्कै पनि होइन। पछिल्लो एक वर्ष यता प्रदर्शन हेर्ने हो भने टी20आईमा रोहितको स्ट्राइक रेट कमजोर छ र उनले यस टि20 खेलहरूमा निर्णायक इनिङ्सहरू खेल्न सकिरहेका छैनन्। यस विश्वकपमा पनि कुरा गर्ने हो भने रोहितको उत्कृष्ट पारी 39 रन हो र उनले 3 खेलमा 67 रन मात्र जोडेका छन्। कतै कप्तानको दबावले रोहितको प्रदर्शनमा असर त परेको छैन भनेर पनि धेरै प्रश्नहरू उठ्न थालेका छन्। त्यसकारण कप्तानको रूपमा उनलाई ओडीआईमा मात्र सीमित गर्ने कि भनेर धेरै चर्चा गरेका छन् दर्शक महानुभावहरू। रोहित शानदार खेलाडी छन्, तर कप्तानी प्रेसर झेल्न नसकेर उनको लय गुमिरहेको त होइन भनेर पनि यति बेला एनालाइसिसहरूले चर्चा गरेका छन्। र अब रोहितको स्थानमा टी20आईमा कप्तान को फिट हुन सक्छन् भन्ने विषयमा पनि अहिले चर्चा हुन थालेका छन्। उत्तम विकल्प हो दिपेन्द्र सिंह एरी, जो यो फर्म्याटका लागि सफल खेलाडी समेत रहेका छन्। दिपेन्द्र सिंह एरी नेपालका लागि टी20आईमा सर्वाधिक रन बनाउने ब्याटर समेत रहेका छन्। उनले हालसम्म यस प्रारूपमा 2075 रन बनाइसकेका छन्। साथै ठूला प्रतियोगिताहरूमा दिपेन्द्रले दबाव बिना खेलेको पटक पटक हामीले देखि पनि सकेका छौँ। दर्शकवृन्द, दशौं संस्करणको विश्वकपकै प्रदर्शन हेर्ने हो भने पनि रोहित भन्दा दिपेन्द्रको प्रदर्शन धेरै नै उच्च खालको देखिन्छ। उनी फरक फरक कन्डिसनमा जसरी आफूलाई ढाल्ने गर्छन् त्यो नै विश्वस्तरीय उनको प्रदर्शन रहेको छ। नेपाली क्रिकेट टिमका सर्वाधिक खेलाडी रहे दिपेन्द्र सिंह एरी यो विश्वकपमा पनि। दिपेन्द्रले यस विश्वकपमा 3 खेलमा 126.59 को स्ट्राइक रेटमा 119 रन बनाउन सफल भएका छन्। त्यसक्रममा उनले एक अर्धशतकीय पारी खेले। बलिङतर्फ पनि दिपेन्द्र सर्वाधिक इकोनोमिकल बलर बनेका छन् भने उनले यस विश्वकपमा 3 खेलमा 6.6 को इकोनोमीमा 2 विकेट पनि लिन सफल भएका छन्। यसरी हेर्दा क्रिकेटको ढाँचा अनुसार दिपेन्द्र टी20आईमा नेतृत्वको लागि योग्य खेलाडी त छन्। उनले लामो समय यता उपकप्तानको जिम्मेवारी सम्हालिरहेका पनि छन्। साथै दिपेन्द्रले उमेर समूहको क्रिकेटमा कप्तानको भूमिका पनि निर्वाह गरेका छन्। नेपालको घरेलु प्रतियोगिताहरूमा पनि शानदार नतिजा निकाल्न सफल भएका छन्। खास उनी केमा कमी छन् र उनलाई कप्तान बनाउन सकिँदैन? पारस खड्का कप्तान हुँदा पनि उनी उपकप्तान रहेका थिए र अहिले रोहित कुमार पौडेल कप्तान हुँदा पनि उनी उपकप्तानमा नै सीमित छन्। एउटै कुरा छ, उनीमा सबै कुराहरू पर्फेक्ट छ, तर एउटा ल्याङ्ग्वेजको अलिकति कमी छ। इङ्ग्लिस ल्याङ्ग्वेज अलिकति उनलाई कम आउँछ, तर त्यो पनि असम्भव भने छैन। उनले चाहेको खण्डमा त्यो सबै पूरा गर्न सक्छन्। र अर्को कुरा के छ भन्दा यति शानदार खेलाडीलाई कप्तान बनाउनु भन्दा पनि यसबारेमा अलिकति लजिक लगाउने हो भने यति शानदार खेलाडीलाई कप्तान बनाउने हो भने उनले पनि प्रेसर झेल्न नसकेर फेरि रोहित कुमार पौडेलकै हालत हुने हो कि भन्ने पनि डर छ। किन भन्दा एउटा मात्रै शानदार खेलाडी छन् मिडल अर्डरमा जो आएर उत्कृष्ट प्रदर्शन गरेर नेपाल क्रिकेट टिमलाई बेइज्जती हुनबाट बचाउँछन्। त्यो कारणले गर्दा उनलाई पनि कप्तानको जिम्मेवारी दियो भने त अब फेरि उनको अवस्था पनि त्यस्तै हुन्छ कि भन्ने डर पनि छ। र अर्को कुरा के छ भन्दाखेरि रोहित कुमार पौडेलको शानदार प्रदर्शन आइरहेको छैन। टी20मा उनलाई राख्नु नै भने उनलाई टी20 प्रारूपमा राख्दाखेरि नेपाल क्रिकेट टिमको टी20 क्रिकेट नै बिग्रेको जस्तो पनि महसुस हुन्छ। मिडल अर्डरमा राम्रो खेलाडीहरू छन्। अब टी20मा चाहिँ उत्कृष्ट खेलाडीहरू राख्नुपर्छ। टी20मा टी20कै लागि खेलेर चिनिने खेलाडीहरूलाई राख्न जरुरी छ। नेपालमा पनि थुप्रै खेलाडीहरू छन् र नेपालले अब रणनीतिहरू फेर्नुपर्ने हुन्छ। केही लेफ्ट ह्यान्ड राइट ह्यान्डको कम्बिनेसन पनि गराउनु पर्ने हुन्छ। सोमपाल कामीले जसरी क्लासिक ब्याटिङ गरेर उनले देखाएका थिए वेस्ट इन्डिज विरुद्ध, दिपेन्द्र सिंह एरी र सोमपाल कामीको शानदार प्रदर्शनले नेपालको इज्जत बचाएको थियो। त्यस्तो खालको ब्याटरहरूलाई बरु ध्यान दिनु पर्यो। सोमपाल कामीको लागि मैले के भन्छु भन्दाखेरि चाहिँ सोमपाल कामी यति राम्रो ब्याटर छन्, धेरैले उनले रिटायरमेन्ट लिनुपर्छ र नयाँलाई स्थान दिनुपर्छ भनेर भन्नुभएको छ। मैले अझै पनि के भन्छु भन्दा सोमपाल कामीले चाहिँ एज अ ब्याटरको रूपमा नेपाली क्रिकेट टिमको लागि अझै 1-2 वर्ष दिन सक्छन् मजाले। नेपाली ब्याटिङको मिडिल अर्डरमा उनले ढाल्न सक्छन्, मजाले खेल्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। एज अ ब्याटरको रूपमा उनलाई खेलाउनुपर्छ। बलिङको रूपमा चाहिँ अन्य बलरहरूलाई स्थान दिन सकिन्छ। ब्याटर अलिकति कमै छ नेपालमा, त्यो कारणले गर्दाखेरि पनि सोमपाललाई एज अ ब्याटरको रूपमा नेपालले अझै पनि खेलाउन सक्छ, हेर्न सक्छ। करणको लागि भने मैले भन्न सक्दिनँ, करण त्यति राम्रो लयमा देखिरहेका छैनन्, बलिङ पनि त्यति राम्रो गरिरहेका छैनन् भने फिनिसिङको लागि अन्य खेलाडीहरू पनि छन् भने बलिङ कोटामा अब अन्य नयाँ युवा खेलाडीहरूलाई राख्नुपर्छ, किन भन्दा विकेटहरू आइरहेको छैन। त्यो कारणले गर्दा ब्याटिङको लागि सोमपाल कामीलाई तपाईँले राख्न सक्नुहुन्छ।
सक्नुहुन्छ। टि20 टिम पनि फरक भनेर धेरैजनाले भन्नुभएको छ र ओडीआई टिम फरक गराउनुपर्छ। ओडीआई टिमको लागि आरिफ शेख, आसिफ शेख लगायतका खेलाडीहरू, रोहित कुमार पौडेल भए, यी तीनजना प्योर ओडीआई प्लेयर हुन्। उनीहरूलाई प्योर ओडीआईमा ध्यान दिनको लागि हामी आग्रह गर्नुपर्छ। अब कुशल भुर्तेलको लागि केही चान्सेसहरू अझै दिन सकिन्छ, तर उनलाई पनि रेस्ट दिएर मात्रै टिममा ल्याउन सक्नुपर्छ। अब नेपालको ओपनिङ प्लेयर पनि चेन्ज गर्नुपर्ने बेला आएको छ। नेपालको ओपनिङमा कुशल भुर्तेल र आसिफ शेखको यति निराशाजनक प्रदर्शन अहिले पछिल्लो समयमा भइरहेको छ र पनि उनीहरूले मौका पाइरहेका छन्। अब उनीहरूको विकल्पमा को त उनीहरू नै शानदार छन्, राम्रो गर्न सक्छन्, लयमा भयो भने त राम्रो गर्न सक्छन्, उनीहरूभन्दा राम्रो क्लासिक सट्स कसैले हान्न सक्दैनन् भन्ने पनि होला होइन। अन्य खेलाडीहरूलाई पनि हेर्नु पर्यो। अब उनीहरूको जस्तै ठाउँ दिएर अवसर दिएर हेर्ने भने अन्य खेलाडीहरूले पनि प्रुभ गरेर पनि देखाउँछन् कि होइन, त्यसरी हेर्नुपर्ने हुन्छ। अब टि20को लागि ओपनिङ प्लेयर तुरुन्तै चेन्ज गर्नुपर्ने हुन्छ। सकेसम्म left and right hand combination मिलाउन सक्नुपर्छ, त्यो भए मात्रै विपक्षीलाई अलिकति डोमिनेट गर्न सकिन्छ जस्तो लाग्छ। नभए पनि नम्बर 3 सम्म, नम्बर 4, नम्बर 5 भित्रसम्म कम्तीमा पनि दुईजना लेफ्ट ह्यान्ड ब्याटर चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। अब कुशल मल्ललाई कमब्याक गराउनुपर्छ र गुलसन कुमार झालाई पनि अलिकति रणनीति चेन्ज गरेर उनलाई फिनिसिङमा होइन कि उनले चाहिँ अगाडि खेल्न चाहन्छन्। उनले पहिला मोन्टी देसाईको कप्तानीमा अगाडि खेलेर नम्बर 3मा नम्बर 4मा पनि आएर खेलेर अनि नेपाल क्रिकेट टिमलाई प्रेसर सिचुएसनबाट कतिपटक म्याच पनि जिताएका छन्। त्यो कारणले गर्दा गुलसन झालाई नम्बर 3 को लागि ट्राई गर्न सकिन्छ, ओपनिङको लागि कुशल मल्ललाई लगातार ट्राई गर्न सकिन्छ होइन। र अन्य लेफ्ट ह्यान्ड ब्याटर पनि खोज्नु पर्यो अब नेपालको घरेलु क्रिकेटबाट उत्कृष्ट खेल्न सक्ने खेलाडीहरू। अहिले तत्काललाई हेर्ने हो भने कुशल मल्ल, बसिर अहमद र त्यस्तै गरी गुलसन झा, यी तीनजना मेन ब्याटरहरू रहेका छन् नेपालको लेफ्ट ह्यान्ड ब्याटरको रूपमा। यी तीनजना ब्याटरहरूलाई चाहिँ नेपालको मिडल अर्डर लाइनमा खेलाउनु पर्ने जरुरी देखिन्छ, रणनीतिहरू चेन्ज गर्नुपर्नेछ। अब विश्वकप त यत्तिकै भयो, अब नेपाल क्रिकेट टिमले जित्ने आशा त छैन। अब विश्वकपमा एउटा म्याच मात्रै बाँकी रहेको छ, त्यो बाँकी रहेको म्याचमा अब यी अवसर नपाएका खेलाडीहरूले ट्राई गर्न सकिने भयो। अब टि20को लागि मैले तपाईँलाई भन्छु भने कुशल भुर्तेल एकजना छन्, अर्का खेलाडी लोकेश बम, अर्का खेलाडी भनेको सन्दीप जोरा भए, आदिल आलम अन्सारी, कुशल मल्ल, गुलसन कुमार झा, त्यस्तै दिपेन्द्र सिंह एरी भए। यी ब्याटरहरूलाई टि20को लागि मात्रै फिट गरौँ र यहाँबाट केही राम्रो गर्न सक्ने खेलाडीहरूलाई ओडीआईमा पनि राख्न सकिने भयो। अब ओडीआईको लागि त अब धेरै प्लेयरहरू छन् तपाईँको नजरमा, ती खेलाडीहरूलाई ओडीआईमा राख्नुपर्छ र यो टि20 टिमबाट पनि ओडीआईमा खेलाडीहरू जाने भए। केही खेलाडीहरूलाई सीमित गरौँ ओडीआईको लागि मात्रै, केही खेलाडीहरूलाई टि20को लागि मात्रै राख्नुपर्छ जस्तो लाग्छ। र कप्तानको हिसाबमा भन्नुपर्दा दिपेन्द्र सिंह एरी पनि, रोहित कुमार पौडेल पनि कप्तानको लागि उपयुक्त खेलाडी त हुन्, तर रोहित कुमार पौडेलको कप्तानीमा नेपाल क्रिकेट टिमले टि20मा राम्रो गर्न सकिरहेको छैन। टि20मा तत्काल कप्तान चेन्ज गर्नुपर्ने आवश्यकता देखिन्छ र ओडीआईमा रोहित कुमार पौडेल नै ठिक छन् भने टि20मा दिपेन्द्र सिंह एरी अथवा अन्य कुनै खेलाडीहरू, सन्दीप लामिछाने विकल्पमा छन्, अन्य कुनै खेलाडीहरू हुनुपर्छ। दिपेन्द्र सिंह एरीलाई पनि मैले कप्तानको प्रेसर लिनुपर्छ भनेर चाहिँ भन्दिनँ। दिपेन्द्र सिंह एरी यति शानदार खेलाडी छन्, यदि कप्तानी उनले गर्न थाले भने उनी पनि प्रेसरमा आउन सक्छन् र उनको खेल पनि बिग्रिन सक्छ भन्ने डर छ। त्यो कारणले गर्दा दिपेन्द्रलाई मैले कप्तानीको जिम्मेवारी लिनु भनेर चाहिँ भन्दिनँ। उनको खेल जुन प्रकारले खेलिरहेका छन् त्यसरी नै उनलाई खेल्न दिनुपर्छ जस्तो लाग्छ। र टि20 र ओडीआई टिम दुवैमा फिट हुने एक्ला खेलाडी हुन् दिपेन्द्र सिंह एरी। अन्य खेलाडीहरू तपाईँले कुन कुन राख्न चाहनुहुन्छ दर्शक महानुभावहरू? टि20को लागि त अब मैले तपाईँलाई भनिसकेको छु, यी खेलाडीहरूलाई निरन्तर खेलाउनुपर्छ र यी खेलाडीहरूले हार्ड हिटिङ गर्न सक्छन् र सिंगल डबल रोटेसन गर्न सिकाउनु पर्यो। लोकेश बम, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा लगायतका खेलाडीहरू छन् टि20को लागि, उनीहरूलाई निरन्तर मौका दिनुपर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभाव, टि20को कप्तान को हुनुपर्छ अब यदि चेन्ज नै गर्ने हो भने, र त्यस्तै गरी ओडीआईको कप्तान को हुनुपर्छ र नेपालको टि20 टिममा कुन कुन खेलाडीहरू र ओडीआई टिममा कुन कुन खेलाडीहरू हुनुपर्छ जस्तो लाग्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। मैले उठाएको विषय तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।